नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। दलहरूको चुनावी घोषणापत्रमा लगानी सुरक्षा र लगानी मैत्री नीति आउनुपर्ने निजी क्षेत्रको आग्रह। घोषणापत्रहरू कार्यान्वयनमुखी र निजी क्षेत्र मैत्री हुनुपर्ने भनाई। समाजवादको नयाँ सन्देश दिन रुकुम पूर्वबाट उम्मेद्वार बनेको नेकपा संयोजक प्रचण्डको उदघोष। पूर्वी रुकुमको चुनवाङ बैठकबाट नै संघीय लोकतान्त्रिक गणतन्त्रको बिउ रोपिएको जिकिर। लिपुलेक, लिम्पियाधुरा र कालापानीबारे धारणा सार्वजनिक गर्न बालेनलाई युवा संघको चुनौती। नयाँ भनिएका राजनैतिक दलहरूसँग ठोस नीति र दृष्टिकोण र एजेन्डा नभएको टिप्पणी। र आगामी निर्वाचनको प्रयोजनका लागि अर्थ मन्त्रालयद्वारा 19 अर्ब 15 करोड स्रोत सहमति, हालसम्म 6 अर्ब 36 करोड निकासा भइसकेको अर्थ मन्त्रालयद्वारा जानकारी।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। देश र जनताका लागि शहादत प्राप्त गर्ने शहीदहरूको सम्मान आज शुक्रबार देशभर विभिन्न कार्यक्रमका साथ शहीद दिवस मनाइएको छ। हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीद दिवस सप्ताहका रूपमा वीर सपुतहरूप्रति सम्मान व्यक्त गर्दै विविध कार्यक्रम हुने गरेका छन्। हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिएको छ। 2012 सालदेखि तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउन थालिएको हो। जहानिया राणा शासनको अन्त्य तथा प्रजातन्त्र, नागरिक अधिकार र स्वतन्त्रताको माग गर्दा 1997 साल माघ 10 गते राणा शासकहरूले शुक्रराज शास्त्रीलाई काठमाडौँको टेकु पचलिकमा मृत्युदण्ड दिएका थिए। त्यस्तै सोही वर्ष माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र माघ 15 गते गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई शोभा भगवतीमा तत्कालीन राणा शासकहरूले मृत्युदण्ड दिएका थिए। शहीद दिवसका अवसरमा शुक्रबार काठमाडौँको शान्तिवाटिका रत्नपार्कदेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी आयोजना भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले शहीदको साहस, चेतना र संकल्पका कारण अहिले मुलुक परिवर्तनको ऐतिहासिक मोडमा उभिएको बताउनु भएको छ। उहाँले अब कुनै आमाको काख फेरि रित्तिन नपरोस् भन्ने कामना समेत गर्नुभएको छ। नागरिक स्वतन्त्रता र लोकतन्त्रका लागि आफ्नो अमूल्य जीवन अर्पण गर्ने सबैप्रति उहाँले श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। शहीद दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले काठमाडौँको लैनचौर स्थित शहीद पार्कमा पुगेर शहीदका शालिगमा माल्यार्पण गर्नुभएको थियो। निर्वाचन नजिकिँदै गर्दा राजनैतिक दलहरूको चुनावी घोषणापत्रप्रति निजी क्षेत्रले चासो देखाएका छन्। लगानीको सुरक्षा तथा लगानी मैत्री नीतिका लागि दलहरूको घोषणापत्रमा स्पष्ट धारणा आएमा अर्थतन्त्र बलियो बनाउन सकिने निजी क्षेत्रको बुझाइ छ। स्वतन्त्र ऊर्जा उत्पादक संघका अध्यक्ष गणेश कार्कीले राजनीतिक दलहरू विगतमा ल्याएका घोषणापत्र कार्यान्वयनमा दलहरूले नै चासो नदेखाएको टिप्पणी गर्नुभयो। उहाँले आगामी घोषणापत्र कार्यान्वयनमुखी र निजी क्षेत्र मैत्री बनाउन राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ।
सबभन्दा पहिलो कुरा त जस्तो यो देशलाई समृद्ध बनाउने भनेर एजेन्डा ल्याउँछन् र कृषिको कुरा गर्छन्, त्यसपछि टुरिज्मको कुरा, अहिले त आइटीको कुरा, माइनिङको कुरा गर्न थालेका छन्। यी सबै कुरा गर्नको लागि ऊर्जा नभइकन केही पनि गर्न सकिँदैन भन्ने कुरा पहिलो कुरा बुझ्नु पर्यो राजनीतिक दलहरूले। अब ऊर्जाको विकास कसरी गर्ने भन्ने कुरा सेकेन्ड कुरा हो। त्यसले गर्दाखेरि जस्तो अहिले हेर्दाखेरि र पहिलो पनि हेर्दाखेरि ऊर्जालाई विशेष प्रायोरिटी दिएको देखिन्छ घोषणापत्रमा, तर काम गर्दाखेरि प्रायोरिटी दिए देखिँदैन। जस्तो अहिले सबभन्दा राम्रो कुरा नेपालले 10 वर्षमा 10,000 मेगावाट भारतलाई बेच्छु भनेर कन्ट्र्याक्ट गरिसकेका छ प्रधानमन्त्री स्तरीय। बङ्गलादेशमा पनि बेच्छु भनेर एक खालको एग्रिमेन्ट भइसकेका छ।
र भोलि यसलाई अझै बढाउने पनि जाने भन्ने खालको पनि छ एउटा। र दोस्रो कुरा, नेपालभित्र प्रचुर मात्रामा सम्भावना पनि छ र यसलाई एकदम बढीभन्दा बढी खपत गर्न सकिन्छ भन्ने खालको पनि डेटाले देखाएको छ।
नेपाल होटल एसोसिएसनका अध्यक्ष विनायक शाहले दलहरूसँग वार्षिक 50 लाख पर्यटक भित्र्याउने लक्ष्य हुनुपर्ने बताउनुभयो। हाल वार्षिक 12 लाखसम्म विदेशी पर्यटक नेपाल भित्रिने गरेको तथ्याङ्क रहेको उल्लेख गर्दै उहाँले दलहरूको घोषणापत्रमा पर्यटनबारे सानो सोच नराख्न आग्रह समेत गर्नुभएको छ।
हाम्रो देशमा अहिले सालाखाला 12 लाख पर्यटकको सङ्ख्या भन्दा बढी आउन सकिरहेको छैन। त्यो सङ्ख्यालाई अब आउने नेतृत्वले जुन 5 वर्षको लागि जुन चुनावबाट नयाँ सरकार, नयाँ नेतृत्व जुन पार्टी अगाडि आउँछ, त्यो पार्टीले अर्को 5 वर्षमा 50 लाख पर्यटक नेपालमा भित्राउने किसिमले योजना, नीति, कार्यक्रम बनाउन सहजै गर्न सकिने देख्छौँ हामीहरू। त्यस कारणले अब अहिले जुन 12 लाख पर्यटक बाई एयर आएको देखिन्छ, त्यत्तिकै अनुपातमा चाहिँ बाई रोड पनि त पर्यटकहरू आइरहेको हुन्छ। अब त्यो कुरा चाहिँ गणना भइरहेको हुँदैन, राष्ट्रिय गणनामा त्यो कुरा देखिँदैन। अहिले के देखिन्छ भने जस्तो झापामा भन्नुहोस्, लुम्बिनीमा भन्नुहोस्, नेपालगञ्जमा भन्नुहोस्, बुटोलमा, पोखरामा भारतीयहरू त्यहाँ मात्रै आउने, अब सेक्टर वाइज पनि त्यहाँ पर्यटकहरू आइरहेको हुन्छ जसको गणनै हुन्न। अब हाम्रो सिस्टममा के छ भने काठमाडौँ आएपछि गणना भयो पर्यटकहरू, काठमाडौँ नआउने पर्यटक लाखौँको सङ्ख्यामा छ।
निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले विद्यमान कानूनका कारण विदेशमा सफल भएका नेपाली व्यवसायी आफ्नो मुलुकमा असफल हुनुपर्ने अवस्था रहेको चर्चा गर्नुभयो। विद्यमान ऐनको उल्झनका कारण नेपाली सेनालाई समेत विकास निर्माणमा काम गर्न सकस भइरहेको उहाँको दाबी छ।
यो निर्माण क्षेत्रलाई चलायमान गर्नको लागि हामीलाई छाता ऐनको आवश्यकता छ। त्यो छाता ऐन बनाएर भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गरेर मुलुकमा रोजगारी सृजना गर्ने, मुलुकको आर्थिक उन्नति गर्ने र मुलुकमा नै सबै युवाहरूलाई रिटेन गर्नको लागि आवश्यक छ। त्यही भएर म के अनुरोध गर्छु भन्दाखेरि अहिले भइरहेका ऐन कानुनहरू संसारभरि सफल भएका उद्योगी व्यवसायीहरू नेपालमा चाहिँ असफल छ।
अध्यक्ष सिंहले अहिलेका नियम कानून कार्यान्वयन योग्य नै नरहेको जिकिर समेत गर्नुभएको छ। अर्थ मन्त्रालयले आगामी निर्वाचन प्रयोजनका लागि 19 अर्ब 15 करोड बराबर स्रोत सहमति प्रदान गरेको छ। यसमध्ये हालसम्म 6 अर्ब 36 करोड निकासा भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका आसन्न निर्वाचनका लागि निर्वाचन आयोगलाई कार्तिकमा 4 अर्ब 96 करोडको स्रोत सहमति प्रदान गरिसकेको थियो। त्यस्तै पुसमा थप 1 अर्ब 77 करोड 90 हजार स्रोत सहमति दिइसकेको अर्थ मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। अहिलेसम्म निर्वाचन आयोगलाई 6 अर्ब 31 करोड निकासा दिइसकिएको बताइएको छ। निर्वाचन प्रयोजनका लागि सुरक्षा निकायलाई समेत ठूलो बजेट स्रोत सहमति दिएको छ। राष्ट्रिय अनुसन्धान विभागका लागि कार्तिकमा 2 करोड 80 लाखको स्रोत सहमति दिएको छ। त्यस्तै नेपाली सेनालाई उपकरण खरिदमा गत मङ्सिरमा 4 करोड 42 लाख 50 हजार बराबरको स्रोत सहमति प्रदान गरिएको छ। अर्थ मन्त्रालय, गृह मन्त्रालय र मातहतका निकायलाई 10 अर्ब 39 करोड रुपियाँ बराबर स्रोत सहमति दिएको जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट समाजवादको सन्देश दिन आफू उम्मेद्वार बनेको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले रुकुम पूर्व नेपालको गणतान्त्रिक आन्दोलनको निर्णायक केन्द्र भएको दावी गर्नुभयो। रुकुमको चुनवाङ बैठकबाट नै संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने निष्कर्ष निकालिएको उहाँको भनाइ छ। संयोजक प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा जनयुद्ध शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरी औपचारिक तथा कानुनी मान्यता दिएको उल्लेख समेत गर्नुभएको छ। एमाले निकट राष्ट्रिय युवा संघका अध्यक्ष क्षितिज थेबेले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई लिम्पियाधुरा, कालापानी र लिपुलेकबारे आधिकारिक धारणा सार्वजनिक गर्न चुनौती दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष थेबेले रासोपा नेता बालेनको लिपुलेक, कालापानी र लिम्पियाधुराबारे आधिकारिक धारणा माग गर्नुभएको छ। उहाँले नयाँ भनिएका राजनैतिक दलहरूसँग ठोस नीति, दृष्टिकोण र एजेन्डा नभएको टिप्पणी पनि गर्नुभएको छ।
आउनुहोस् न त, आज मैले बोलेको सुन्नु भने भोलि बोल्नुहोस्, भोलि बोल्नुहोस्, तपाईँको स्टेटमेन्ट हेरौँ। हामीले यो देशको धरती माता समेटेर लिम्पियाधुरा लिपुलेक समेटेर चुच्चे नक्सा बनाएको हो कि होइन? ल हुनेवाला प्रधानमन्त्रीज्यू, भोलि तपाईँको स्टेटमेन्ट मैले सुन्न खोजोस्, तपाईँको लिम्पियाधुरा लिपुलेक र चुच्चे नक्सा सम्बन्धी तपाईँको स्टेटमेन्ट के हो?
यो देशको छोरो हो भने बोल्नुहोस्।
अध्यक्ष थेबेले आगामी आम निर्वाचनपछि समाजलाई सुखी र समृद्ध बनाउने एजेन्डा सहित पार्टी जनमतता माझ गएको पनि बताउनु भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध व्यक्ति हत्या आरोप लगाउने षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सचिव बस्नेतले भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा 23 जनाको मृत्यु भएको उल्लेख गर्दै तत्कालीन प्रधानमन्त्री ओलीले मृतकका परिवारलाई क्षतिपूर्ति दिने तथा शहीद घोषणा गर्ने निर्णय गरेको बताउनुभयो। 24 भदौमा संविधान र सुरक्षा निकायलाई नै हाइज्याक गरेर देशलाई ध्वस्त पार्ने षड्यन्त्र गरिएको उहाँको दावी छ।
आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो मैले मन्त्रीपरिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरेँ। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाहरूको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालत र सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को, कसको स्ट्याटसले यिनी उकास्थे? र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको 2 जना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10 जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो 2 जना गरेर 12 जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ, बालेनले लिनुपर्छ। यिनीहरूलाई उकास्ने राजीव खत्रीदेखि लिएर निश्चल बस्नेतदेखि लिएर त्यो एउटा हास्य कलाकार छ के पन्त भन्ने, यी सबले लिनुपर्छ।
सचिव बस्नेतले आन्दोलनको नाममा भएको ध्वंसको सबै हिसाब किताब गर्ने चेतावनी समेत दिनुभएको छ। एमाले महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनको नाममा युवा पुस्ताको भावनामाथि खेल्दै विदेशी शक्तिले देशमाथि प्रभाव जमाउने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रममा महासचिव पोखरेलले जेनजी युवाहरूको आन्दोलनलाई अपहरण गरी देश विरोधी शक्तिले आफ्नो नियन्त्रणमा लिएको दावी गर्नुभयो। आसन्न निर्वाचन राष्ट्रका पक्षमा उभिने शक्ति र विदेशी इसारामा भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने शक्तिबीचको द्वन्द्वको रूपमा हेरिनुपर्ने उहाँको तर्क छ।
23 र 24 गतेको घटना जेनजी युवाहरूको भावनामा खेलेर उनीहरूको आन्दोलनलाई अपहरण गरिकन देश विरोधी शक्तिहरूले कब्जा गरेको अवस्था हो। आज यो मुलुक राष्ट्रका पक्षमा उभिने कि भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउनका लागि विदेशी शक्तिको इसारामा नाच्ने भन्नेहरूको बीचको द्वन्द्व हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, आउने निर्वाचन जलाउनेहरूका पक्षमा कि बनाउनेहरूका पक्षमा भनेर जनताका बीचमा जानुपर्दछ। जलाउनेहरू होइन, बनाउनेहरूले नै राष्ट्रलाई समृद्धिको बाटोमा लान सक्दछन् भन्ने मान्यताका आधारमा हामी बनाउनेका पक्षमा जनतालाई परिचालित गर्ने कुरामा हाम्रा युवा साथीहरू अग्रसर रहनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हाम्रो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत नेपाल राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने प्रयत्न भइरहेको छ। आज नेपाली समाजमा राजनीतिक दलहरूमाथि, राज्य व्यवस्थामाथि जुन प्रकारको प्रहार भएको छ, के एउटा देशभक्त नागरिकले त्यसो गर्न सक्दछ? म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा ठुला ठुला आन्दोलनहरू भएका छन्। 7 सालमा हतियार बोकेर चाहनिया राणा शासनका विरुद्ध मुक्ति सेनाले आन्दोलन गरेको थियो। थुप्रै मुक्ति सेनाका योद्धाहरू आन्दोलनका क्रममा मारिए, तर उनीहरूले जित्दाखेरि कहिले पनि उनीहरूले सरकारी सम्पदालाई आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने काम कहिले पनि गरेनन्।
महासचिव पोखरेलले अहिले राजनैतिक दलहरूसँगै राज्य सत्तामाथि भएको प्रहार देशभक्त नागरिकले गर्न नसक्ने भन्दै विदेशी शक्तिको हात रहेको आशंका समेत गर्नुभएको छ। एमाले महासचिव शङ्कर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झापा क्षेत्र नम्बर 5 मा विजयी हुन कुनै समस्या नरहेको दावी गर्नुभएको छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको सामाजिक सञ्जालमा हल्ला खल्ला भए पनि सो क्षेत्रमा अध्यक्ष ओलीले नै जित्ने ठोकुवा गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा उहाँले झापाका मतदाता राजनीतिक रूपमा सचेत रहेकाले त्यहाँ लोकप्रियतावादको नाममा नफस्ने दावी गर्नुभएको छ।
जहाँसम्म झापा 5 को सन्दर्भ छ, झापा 5 का जनताहरू राजनीतिक रूपमा जागरुक जनता हुन्, किनकि जसले पञ्चायतका विरुद्धको विद्रोहको शङ्खघोष गरे त्यो ठाउँका जनताहरू, जसले हरेक लोकतान्त्रिक आन्दोलनमा नेतृत्वकारी भूमिका निर्वाह गरे त्यो ठाउँका जनताहरू पपुलिजम र एनार्किजमको प्रभावमा परिकन परिणामलाई नै तलमाथि पार्न सक्दछन् भन्ने खालको मान्यता पार्टीको छैन। होला, सोसल मिडियामा हुने हल्लाखल्लाले एक प्रकारको प्रभाव त पारेको छ, तर चाहिँ मतदाताका बिचको कुराकानी गर्नुहुन्छ भने हामी झापा 5 मा पनि सुरक्षित अवस्थामा छौँ, त्यहाँ कुनै प्रकारको चाहिँ जोखिमको अवस्था छैन भन्ने पार्टीको विश्लेषण रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
एक अर्को प्रसङ्गमा उहाँले फागुनको पहिलो साता आफ्नो पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। यो निर्वाचनलाई मुलुकको दिशा फेर्ने जनमत संग्रहको रूपमा एमाले नीतिगत बहस, सामाजिक एकता र पारिवारिक मूल्य संरक्षण र विकास आयोजनालाई प्रमुख मुद्दा बनाएको स्पष्ट पार्नु भएको छ।
यसपटकको चुनावमा निर्वाचन आयोगले के गर्यो भन्दाखेरि उम्मेदवारी दर्ता गरिसकेपछि प्रचारको कार्यतालिका चाहिँ पछाडि मात्रै दियो। त्यस अर्थमा अहिले त आन्तरिक भेटघाट चलिराखेको छ, तर चुनाव प्रचार अभियान चाहिँ निर्वाचन आचार संहिताका कारणले सुरु हुन सकेको छैन। त्यो निर्वाचन आयोगको कार्यतालिकाका कारणले आफ्नो चुनावी घोषणापत्र लिएर प्रचारमा जाने समय नै सुरु भएको छैन। जति बेला समय सुरु हुन्छ त्यति बेला नेकपा एमाले चुनावी घोषणापत्रसहित प्रस्तुत हुन्छ र सम्भवतः हामी फाल्गुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्दछौँ र त्यो बोकेर चाहिँ हाम्रा उम्मेदवारहरू चुनाव प्रचार अभियानमा जुट्दछन्।
महासचिव पोखरेलले निर्वाचन घोषणापत्र तयारीका लागि विज्ञहरूसँग परामर्श गरिरहेको पनि स्मरण गराउनु भएको छ। राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशव बहादुर थापाले देश सञ्जालको लागि पात्र नभई एजेन्डाको आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रममा उहाँले व्यक्तिभन्दा स्पष्ट र व्यावहारिक एजेन्डा आवश्यक रहेको बताउनुभयो। हाल मुलुकको राजनीतिक बहस व्यक्ति केन्द्रित भएको उल्लेख गर्दै उहाँले नेपालको संघीयताको मोडेल त्रुटिपूर्ण रहेको समेत बताउनुभयो।
सबै चाहिँ प्रतिस्पर्धीहरूलाई चाहिँ त्यो एजेन्डामा बहस गरौँ न, सामूहिक रूपमा कुनै चोकमै गरौँ न, होइन? किन मञ्च खडा गर्नु पर्यो? चोकमा गरौँ। सबैलाई ती 3 मिनट संसदमा बोल्ने 3 मिनट हो, ती 3 मिनट राखौँ, आफ्नो एजेन्डा र प्रतिबद्धता राख्न आउनुहोस् भनौँ, होइन? यहाँ कसैले कसैलाई वासमा श्रेष्ठतामा साबित गर्दैमा उसले नेतृत्व गर्नुपर्छ वा कुनै चाहिँ खालको प्रदर्शनबाट चाहिँ उसले नेतृत्व गर्नुपर्छ भन्ने त्यस्तो मोडेल देशले खोजेको पनि छ जस्तो लाग्दैन, त्यस्तो आकाङ्क्षामा जनता छन् जस्तो पनि लाग्दैन, होइन? त्यसले गर्दा हामीको प्रश्न कुरा चाहिँ के हो भने सङ्घीयताको मोडेल अहिलेको मोडेल चाहिँ त्रुटिपूर्ण छ। यो सच्याउने, हामी सच्याउने नसच्याउने, होइन? सच्याउने भने मोडेल के, होइन? संविधानमा त्रुटि छ, यो संविधान फाल्ने भन्छन्, हामी त्यो फाल्ने पक्षमा छैनौँ, तर यो संविधानलाई चाहिँ संशोधन गरेर जान सकिने, तर संशोधनको मोडेल चाहिँ संवैधानिक प्रक्रियाबाट हुँदैन, राजनीतिक प्रक्रियाबाट हुन्छ भनेर तपाईँको चाहिँ हामीले के भन्यौँ भन्दाखेरि पुनर्लेखनको विधि भनेको कारण चाहिँ त्यो राष्ट्रिय सहमति भयो भने पुनर्लेखन हुन्छ, त्यही संविधानको राम्रो पक्ष रहन्छ, नराम्रो पक्ष फालिन्छ।
अध्यक्ष थापाले चुनावी प्रतिबद्धता कार्यान्वयन नगर्ने उम्मेद्वार वा दललाई कानुनी दायरामा ल्याउनु पर्ने तर्क गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले शहीदहरूले देखाएको मार्गचित्रमा अघि बढ्नु आवश्यक रहेको बताउनु भएको छ। शहीद दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले शहीदहरूको बलिदानको जगमा टेकेर शासन, स्वतन्त्रता र स्वाधीनताको उपयोग गरिरहेको बताउनुभयो। लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास शहीदको बलिदानकै कारण सम्भव भएको उहाँको जिकिर छ।
विक्रम सम्वत 2012 सालदेखि काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा शहीद सप्ताह मूल समारोह समिति गठन गरेर स्मृति सभा लगायतका कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन हुँदै आइरहेको छ। यसै सन्दर्भमा माघ 10 गते शहीद शुक्रराज शास्त्रीले शहादत प्राप्त गरेको स्थान टेकु पचली, माघ 13 गते धर्मभक्त माध्यमाले शहादत प्राप्त गरेको स्थान शोभा भगवती र माघ 15 गते शहीद दशरथ चन्द र शहीद गङ्गालाल श्रेष्ठले शहादत प्राप्त गरेको स्थान सिफलमा श्रद्धाञ्जली सभाको आयोजना गरिरहेका छौँ।
कार्यवाहक प्रमुख डंगोलले शहीदका कारण प्राप्त उपलब्धि युवाका लागि त्याग र समर्पण सम्झाउने दिन भएको बताउनु भएको छ। शहीदहरूको बलिदानबाट राजनैतिक नेता, कार्यकर्ता र आम नागरिकले प्रेरणा लिन सक्नुपर्ने उहाँको भनाइ छ।
जहाँ न्याय राणा शासनको अन्त्य र जनताको स्वतन्त्रता स्वाधीनताका लागि शहीदहरूले बलिदान दिनुभयो। त्यही बलिदानको जगमा टेकेर आज हामी सबैजनाले शासन, स्वतन्त्रता र स्वाधीनताको उपयोग गरिरहेका छौँ। अर्थात् विश्वको शासन व्यवस्थामध्ये उत्कृष्ट व्यवस्था लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास गरिरहेका छौँ।
कार्यवाहक प्रमुख डंगोलले शहीदलाई एक दिन नभई दैनिक सम्झँदै उहाँका सपना साकार गर्न केन्द्रित हुनुपर्ने धारणा राख्नु भएको छ। नेपालका लागि अमेरिकी राजदूतावासले आफ्नो बहु सहर यात्राको समापन गर्दै क्रिएटर मेला 2026 आयोजना गरेको छ। माघ 16 र 17 गते ठमेलमा दुई दिने विशेष मेला आयोजना भएको छ। यस वर्षको मेलाको मुख्य नारा दृष्टिकोणदेखि उद्यमसम्म भन्ने तय गरिएको छ। यसले डिजिटल सामग्री सिर्जनालाई व्यावसायिक सफलता र उद्यमशीलतासँग जोड्ने लक्ष्य राखेको छ। यो आयोजनाले डिजिटल क्रिएटरहरूलाई आफ्नो सृजनात्मक क्षमतालाई दीर्घकालीन करियरको रूपमा विकास गर्ने भन्ने बारे मार्गनिर्देशन दिने अपेक्षा गरिएको छ। कार्यक्रममा अमेरिकी प्रविधि प्लेटफर्म, मुद्रीकरण र डिजिटल व्यवसाय विकासलाई विज्ञताहरूलाई समावेश गरिएको छ। 2023मा सुरु भएको क्रिएटर मेला नेपालको डिजिटल परिदृश्यमा एक प्रमुख केन्द्रको रूपमा स्थापित भइसकेको छ। विश्वव्यापी स्मार्ट डिभाइस ब्रान्ड हनरले काठमाडौँ सिटी सेन्टरमा आफ्नो नयाँ सोरुम सञ्चालनमा ल्याएको छ। सोरुमले ग्राहकहरूलाई हनरका विभिन्न स्मार्टफोन, एक्स सिरिज तथा अन्य स्मार्ट डिभाइसहरूमा उपलब्ध गराउनेछ। प्रिमियम रिटेल अनुभवलाई केन्द्रमा राखेर डिजाइन गरिएको सोरुमबाट ग्राहकहरूले ब्रान्डका अत्याधिक प्रविधि र नवीन फिचरहरू नजिकबाट परीक्षण गर्न सक्नेछन्। हनरले नेपालमा आफ्नो खुद्रा उपस्थितिलाई थप विस्तार गर्दै नवीन तथा भरपर्दो प्रविधि उपलब्ध गराउने प्रतिबद्धतालाई मजबुत बनाएको छ। नेपाली बजारमा शुक्रबार सुनको भावमा भारी गिरावट आएको छ। बिहिबार प्रति तोला 20,500 रुपैयाँले वृद्धि भएर 3,39,300 रुपैयाँ कायम भएको थियो। सुन शुक्रबार करिब 20,000ले घटेर 3,18,800 रुपैयाँमा कारोबार भइरहेको छ। अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औसत $5,117 कारोबार भइरहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। दलहरूको चुनावी घोषणापत्र लगानी सुरक्षा र लगानी मैत्री नीति आउनुपर्ने निजी क्षेत्रको आग्रह। घोषणापत्रहरू कार्यान्वयनमुखी र निजी क्षेत्र मैत्री हुनुपर्ने धारणा। समाजवादको नयाँ सन्देश दिन रुकुम पूर्वबाट उम्मेद्वार बनेको नेकपा संयोजक प्रचण्डको उद्घोष। पूर्वी रुकुमको चुनवाङ बैठकबाट नै संघीय लोकतान्त्रिक गणतन्त्रको बिउ रोपिएको जिकिर। लिपुलेक, लिम्पियाधुरा र कालापानीबारे धारणा सार्वजनिक गर्न बालेनलाई युवा सङ्घको चुनौती। नयाँ भनिएका राजनैतिक दलहरूसँग ठोस नीति र दृष्टिकोण र एजेन्डा नभएको टिप्पणी। र आगामी निर्वाचनको प्रयोजनका लागि अर्थ मन्त्रालयद्वारा 19 अर्ब 15 करोड स्रोत सहमति, हालसम्म 6 अर्ब 36 करोड निकासा भइसकेको अर्थ मन्त्रालयद्वारा जानकारी। हवस् त, न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।